यति बेला देशका प्रमुख राजनीतिक दलहरू आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौट, गठबन्धन र चुनावी रणनीतिमा व्यस्त छन्। त्यही बेला विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भने गम्भीर आन्तरिक संकटमा फसेको छ। बाहिर चुनावी मैदान तातिँदै गर्दा भित्र कांग्रेस विधान, नेतृत्व र शक्ति सन्तुलनको लडाईँमा अल्झिएको छ। पार्टीको नियमित 15औं महाधिवेशन गर्ने कि विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने भन्ने विवादले कांग्रेसलाई अहिले प्रष्ट दुई धारमा विभाजन गरिदिएको छ। एकातिर सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको संस्थापन पक्ष छ भने अर्कातिर महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको माग गर्ने बहुमत महाधिवेशन प्रतिनिधिहरू छन्। विवादको औपचारिक सुरुवात पुसको अन्त्यका लागि तय गरिएको नियमित महाधिवेशनबाट भयो। पार्टी विधान अनुसार समयमै महाधिवेशन गर्नुपर्ने दबावका बीच सभापति देउवाले नेतृत्व गरेको संस्थापन पक्षले मङ्सिर 15मा केन्द्रीय समिति बैठक बोलाएर पुस अन्त्यमा नियमित महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर त्यो कार्यतालिका व्यवहारमा कार्यान्वयन भएन। त्यसपछि पार्टीको कार्यसम्पादन समितिको बैठक बसेर बहुमतको आधारमा नियमित महाधिवेशनको मिति वैशाखमा सारियो। यही निर्णयलाई लिएर कांग्रेसभित्र असन्तोष विस्फोटक बिन्दुमा पुग्यो। विशेष महाधिवेशन पक्षधर नेताहरूले यसलाई विधानको भावना र बाध्यात्मक प्रावधानको उल्लङ्घन भने। उनीहरूको आरोप छ, बहुमतको बलमा सभापतिले नेतृत्व जोगाउने रणनीति अपनाएका छन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक चेतना, युवा मतदाताको दबाव र नेतृत्व परिवर्तनको मागसँगै महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशनको औपचारिक प्रस्ताव अघि सारे। उनीहरूले पार्टीका 2488 जना महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन आह्वानको माग पेश गरे। कांग्रेस विधान अनुसार कुल महाधिवेशन प्रतिनिधिको 40% भन्दा बढीले माग गरेमा 3 महिनाभित्रमा विशेष महाधिवेशन अनिवार्य रूपमा गर्नुपर्ने प्रावधान छ। तर माग गरिएको 3 महिना पूरा हुन लाग्दा पनि सभापति देउवा पक्षले विशेष महाधिवेशनलाई अवैधानिक भन्दै अस्वीकार गर्दै आएको छ। यही अस्वीकारकै बीच विशेष महाधिवेशन पक्षधरहरूले पुस 27 र 28 गते काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरे। एकातिर विधानको अक्षरशः पालना माग गर्ने पक्ष छ, अर्कोतिर राजनीतिक व्यवहारिकता र बहुमतको निर्णयलाई प्राथमिकता दिने संस्थापन छ। देउवा पक्षको तर्क छ, जब नियमित महाधिवेशनको मिति तय भइसकेको छ तब विशेष महाधिवेशनको औचित्य रहँदैन। तर विशेष महाधिवेशन पक्षधरहरूको जवाफ स्पष्ट छ। विधानले बाध्यात्मक रूपमा तोकेको समयभित्र विशेष महाधिवेशन नगर्नु नै अवैधानिक हो। नियमित महाधिवेशन सार्नुले विशेषको माग स्वतः खारेज हुँदैन। यो विवाद केवल केन्द्रीय नेताहरूबीच मात्रै सीमित रहेन, यसको असर पार्टीको केन्द्र मानिने काठमाडौँमै तल्लो तहसम्म देखियो। काठमाडौँ महानगर समिति सहित क्षेत्र नम्बर 2, 5, 6, 7, 8, 9 र 10 का सभापतिहरूले संयुक्त विज्ञप्ति निकालेर विशेष महाधिवेशनको विरोध गरे। उनीहरूको भनाइ थियो, पार्टीलाई चुनावको मुखमा आन्तरिक द्वन्द्वमा फसाउनु आत्मघाती कदम हो। तर रोचक पक्ष के छ भने काठमाडौँ जिल्ला समिति र बागमती प्रदेशका 5 जना प्रभावशाली पदाधिकारीहरू उपसभापति द्वय चन्द्र महर्जन र मोहन बहादुर बस्नेत समेत छन्। खुल्ला रूपमा विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। यसले देखायो कि कांग्रेसभित्रको ध्रुवीकरण केवल केन्द्रमा होइन, संगठनका सबै तहमा फैलिसकेको छ। विशेष र नियमित महाधिवेशनको पक्षमा खुल्ने र हस्ताक्षर फिर्ता लिने क्रम एकसाथ चलिरहेको छ। कतिपय प्रतिनिधिहरू नेतृत्वको दबावमा हस्ताक्षर फिर्ता लिएको बताउँछन् भने कतिपयले पार्टी फुटको डर देखाएर विशेष महाधिवेशनको विरोध गरेका छन्। यही दोहोरो गतिविधिले कांग्रेसलाई निर्णयहीनता र अनिश्चितताको दलदलमा पुर्याएको विश्लेषकहरूको भनाइ छ। विशेष महाधिवेशन पक्षधरहरूको रणनीति केवल विरोधमा सीमित छैन। उनीहरूले सभापति शेरबहादुर देउवालाई नै विशेष महाधिवेशनको प्रमुख अतिथि बन्न निम्तो समेत पठाएका छन्। यही सम्भावित जोखिमकै कारण देउवा पक्षले विशेष महाधिवेशनलाई काउन्टर दिन समानान्तर भेला गर्ने तयारी गरिरहेको स्रोतहरू बताउँछन्। शुक्रबार सभापति देउवाले नेविसंघका नेताहरूसँगको भेटमा पार्टी फुट्न नदिने प्रतिबद्धता जनाए, तर उनको यही भनाइले पार्टीभित्र फुटको जोखिम कति गम्भीर छ भन्ने पनि देखाउँछ। देउवा निकटकै 30 जना केन्द्रीय सदस्यहरू, जसमा डिला सङ्ग्रौला, उदय शमशेर राणा लगायत छन्, जसले विद्रोही पक्षको मागलाई सम्मान गर्दै संवाद मार्फत निकास खोज्न नेतृत्वलाई दबाब दिएका छन्। पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि निषेध कारवाही र बहिष्कार भन्दा संवाद र सहमतिले सङ्कट टार्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षको दावी छ, विशेष महाधिवेशनले पार्टी फुटाउँदैन, बरु सङ्कट समाधान गर्छ। तर जसरी पार्टीभित्र ध्रुवीकरण तीव्र बन्दै गएको छ, त्यसले यो दाबीमाथि गम्भीर प्रश्न खडा गरेको छ। इतिहासले देखाउँछ, काङ्ग्रेसमा नेतृत्व विवाद समाधान नहुँदा फुटको बाटो खुलेको उदाहरण प्रशस्त छन्। एकातिर 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर, अर्कातिर संस्थापनको कडा अडान। यी दुई बीचको टकरावले काङ्ग्रेसलाई निर्णायक मोडमा पुर्याएको छ। यो टकरावले काङ्ग्रेसलाई या त नयाँ नेतृत्व, नयाँ नीतिगत स्पष्टता र पुनर्जागरणतर्फ लैजानेछ वा गहिरो आन्तरिक सङ्कट, सङ्गठनात्मक कमजोरी र चुनावी क्षतितर्फ धकेल्नेछ। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसका लागि विशेष महाधिवेशन केवल एउटा कार्यक्रम होइन, यो पार्टीको भविष्य, नेतृत्व र अस्तित्वसँग जोडिएको अग्नि परीक्षा बनेको छ। पार्टी यो सङ्कटबाट एक ढिक्का भएर बाहिर निस्कन्छ कि फेरि इतिहास दोहोर्याउँछ, त्यसको फैसला अब केही दिनमै हुनेछ। चुनावी मैदान भन्दा पनि पहिले काङ्ग्रेसले जित्नुपर्ने सबैभन्दा ठूलो लडाईँ आफैसँगको सङ्घर्ष बनेको छ।